हेलो साथीहरु, भर्खरै ड्युटीबाट आएर खाना खाएर अनि म चाहिँ पहिला के खाना खाने बित्तिकै सुत्थेँ अनि सुत्दै फिल्म हेर्दै बस्थेँ। तर त्यसो होइन रहेछ नि त। खाना खाएपछि आधी घन्टा जति कि हिँडिराख्नु रे कि वरतिर परतिर डुलिराख्नु भन्छ। अनि ए अल्छी लागेर म खुट्टा पैतालाहरू दुखिरहेको हुन्छ, त्यही भएर म त खाना खाने बित्तिकै सुत्छु। अनि हिजो अस्तिदेखि अलिक मैले पनि यसो विचार गरेँ के, विचार गरेँ अनि कस्तो हुँदो रहेछ भनेर विचार गरेँ। अनि अलिक पहिलाभन्दा त धेरै लगाएको कपडा पनि फुक्लुक फुक्लुक खुस्किन्छ भने र अनि तालिम गर्दैछु है मैले। अब यो घरायसी तालिम हो होइन, घरायसी अब बिना पैसा त्यत्तिकै नर्मली तालिम गर्दाखेरि के गर्ने, हाम्रो पेट चाहिँ जो पेट ठुलो हुन्छ त्यतिखेर सानो बनाउनुको लागि चाहिँ हामीले एक्सर्साइज गरिरहनुपर्छ खानाहरू खाएर होइन। खानाहरू खाने अनि एकछिन आराम गर्ने, उभिने, बस्ने होइन, उभिने। अनि उभिएपछि चाहिँ हामीले के गर्ने भने अलिकति यसरी उभिने अनि उभिएपछि के गर्ने पछि अनि हामीले पेटलाई सबै यसरी कस्ने अनि हामीले यसो यसो पनि गर्नु सक्छौँ है। यसरी यसो यसो गर्दा चाहिँ हाम्रो त्यो छाला यहाँभित्रको चाहिँ बोसोहरू तातिँदो रहेछ क्या। त्यही भएर मैले चाहिँ एक्सर्साइज गर्दैछु है। एक्सर्साइज यस्तै हो है, कसैले नराम्रो नमान्नु होला। यस्तो होइन। अनि सिम्पल खालको के यो जिउको लागि जो हामी धेरै काम गरेर थाकिरहेको हुन्छ, तर हाम्रो चाहिँ जिउहरूलाई चाहिँ पुरै सञ्चालन गराउनु पर्ने हुन्छ क्या। त्यही भएर पुरै यसरी सञ्चालन, पेट निस्किरहेको छ भने यसरी हामीले सास बन्द गरेर अलि बेर चाहिँ राख्नुपर्ने हुन्छ। अनि यसरी पनि गर्न सकियो होइन, यसरी गर्नुपर्छ है। है गल्यो, सबैजनाले मलाई साथी बनाउनु होला। आउने दिनहरूमा फेसबुकको बारेमा मैले धेरै जानकारीहरू बटुल्ने कोसिस गर्दैछु र अझै पनि बटुल्दैछु। यदि तपाईँहरूलाई अप्ठ्यारो लाग्दैन भने साथी बन्नु होला होइन, फलो गर्नु होला। फलो गरेपछि तपाईँहरूलाई कुनै न कुनै दिन म काम लाग्न सक्छु है साथीहरू। शुभ दिन रहोस् सबैजनालाई। तपाईँहरूको पनि दिनहरू राम्रो होइन, एकदम धेरै राम्रो होस्, मेरो पनि राम्रो होस्।